सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, हामीहरूले ख्याल गर्नुपर्ने कुराहरू के कस्ता रहेका छन्, के ख्याल गर्नुपर्छ, के ख्याल गर्नु, के गर्दाखेरि राम्रो हुन्छ। अनि गएर अब जेठ महिनामा केही गरौँ, केही लगानी गरौँ, यता त्यता भन्ने केही सोच छ, यात्रा गरौँ त कति कति राम्रो छ, कति कति नराम्रो छ, कति कति मध्यम छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिहरू के रहेका छन्, समग्र विषयमा हामीहरू हजुरहरूसँग चर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला, बीचमा काट्ने, स्किप गर्ने त्यो नगर्नुहोस्। बरु अहिले फुर्सद छैन भने भिडियोलाई डाउनलोड गरेर राख्नुहोस्, पछि सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, नबुझे दोहोऱ्याएर तेह्र्याएर सुन्नुहोस्, राम्रोसँग सुन्ने भने बल्ल तपाईँहरूलाई लाभ हुन्छ। यही जानकारी सँगसँगै हजुरहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। सँगै कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि जेठ महिनामा ग्रह गोचरको अवस्था हेर्दा जेठ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिबाट वृष राशिमा गए सँगसँगै कर्म स्थानमा आफ्नो राशि लग्नबाट दशम स्थानमा सूर्य ग्रहको ग्रह गोचर रहनेछ, जहाँनिर बृहस्पति पहिलादेखि नै रहेका छन् भने भाग्य स्थानमा राहु ग्रह पहिलादेखि नै रहेका छन् भने अनि गएर विशेष गरेर सप्तम भावमा शनि ग्रहले एउटा राजयोग शश राजयोग सिर्जना गरिराखेको अवस्था तपाईहरुका लागि छ। अब यस्तो अवस्थामा हजुरहरूका लागि सबैभन्दा पहिला पोजिटिभ पक्ष, सकारात्मक पक्षहरू, सकारात्मक कुराहरू के कस्तो कुराहरूमा तपाईलाई लाभ हुँदैछ कुरा गर्छु। अनि गएर नकारात्मक पक्ष के कस्ता क्षेत्रमा हानि नोक्सान हुन सक्छ त्यो कुरा गर्छु। अनि गएर के गर्दाखेरि राम्रो हुन्छ त्यो पक्ष कुरा गर्छु। अनि गएर जेठ महिनाको कति कति राम्रो, कति कति नराम्रो, कति कति मध्यम यो विषयमा कुरा गर्नेछु। अनि तत्पश्चात हामीहरू शुभ अङ्क शुभ रङको विषयमा चर्चा गर्नेछौँ। क्रमिक रूपमा हजुरहरूले सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला सकारात्मक पक्षको विषयमा चर्चा गरौँ। सिंह राशि सिंह लग्नको मालिक ग्रह सूर्य ग्रह हो। त्यो ग्रह अब तपाईको जेठ महिना लागे सँगसँगै भाग्य स्थानबाट कर्म स्थानमा गए सँगसँगै कर्म स्थानमा बृहस्पतिसँग सूर्यलाई रहनु गोचरमा अत्यन्तै राम्रो मानिन्छ। कर्म स्थानमा गएको सूर्य ग्रहले कर्म सिद्धि, कर्म प्राप्ति भन्ने योग र फल तपाईहरुलाई प्रदान गर्दछ। यसको मतलब के हो त भन्दाखेरि लग्नको मालिक त्यहाँ गएको कारणले सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि हजुरहरूको स्वास्थ्यमा धेरै इम्प्रुभ हुनेछ, स्वास्थ्यमा तपाईको चाहिँ धेरै राम्रो हुनेछ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने राम्रो हुनेछ, भित्रैदेखि जोस जागर आउनेछ, केही गरौँ केही गर्नुपर्छ भन्ने किसिमको भाव आउनेछ। तपाईले आँटे ताकेको क्षेत्रमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। केही कार्यलाई पहिलादेखि गर्दै आइराख्नु भएको छ, बीचमा बिग्रिएका छन्, बनेका छैनन्, त्यस्तो कार्यलाई पुनः अगाडि बढाउन चाहनुहुन्छ हैन, केही कार्यलाई पुनः फेरि चाहिँ त्यसलाई रि गरेर चाहिँ रिसाइकल गरेर अगाडि बढाउन चाहनुहुन्छ भने त्यस्ता कार्यहरूबाट हजुरहरूले अत्यन्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा मेहनत, ऊर्जा तपाईमा चाहिँ बढेर आउँछ र ऊर्जा जुन किसिमको बढेको छ, जुन किसिमको मेहनत गर्नुभएको छ त्यसको तपाईहरूले राम्रो प्रतिफल पाउन सक्नुहुन्छ भन्ने यो सबैभन्दा पहिला सुरुमा तपाईहरूका लागि बनिरहेको छ। कर्म स्थानमा गएर बसेको सूर्य ग्रहले हजुरहरू जति पनि जागिरको खोजीमा हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ, चाहे त्यो स्वदेशभित्रमा रहेर होस् अथवा विदेशमा रहेर होस्, तपाईँ भर्खर विदेश जानुभएको छ, कामको खोजीमा हुनुहुन्छ, काम पाइरहेको छैन, जागिरको खोजीमा हुनुहुन्छ, त्यस्तै भइरहेको छ, स्वदेशमा पनि त्यस्तै समस्या छ, जागिरको लागि परीक्षाहरू दिँदा दिँदा थाकिसक्नु भएको छ। यस्तो अवस्थामा जेठ महिनाले तपाईँलाई धेरै खुसी र सन्तुष्टि, एउटा चाहिँ खुसीको उपहार तपाईहरूलाई दिनेछ। काम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुन्छन्, अवसर धेरै मिल्छन्। तपाईले आफूले बुझेर त्यो काम के हो भन्ने कुरा, त्यसको चाहिँ महत्त्व बुझेर चिनेर चाहिँ तपाईहरू अगाडि बढ्नुभयो भने काममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा केही जागिरको लागि हुँदैछन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनत गर्नुभयो भने त्यसमा पनि तपाईहरूले इम्प्रुभ गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ सहजै भन्ने किसिमको वातावरण बनिराखेको छ भने काममा रहेका जनहरूले जागिरमा सरुवाको लागि, बढुवाको लागि प्रयत्न गर्न सक्नुहुन्छ। सरुवा बढुवाको लागि योग राम्रो बनिराखेको छ यहाँनिर जेठ महिनामा। सँगै हजुरहरू पार्टनरसिपमा पहिलादेखि नै काम गरिराख्नु भएको थियो, पार्टनरमा चाहिँ काम बिग्रिराखेको छ, व्यापार व्यवसाय इत्यादिहरू भने अब हजुरहरूले केही प्रयत्न गर्ने हो भने जेठ महिनामा हजुरहरूले त्यसरी गरेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। यसले विशेष गरेर काममा सफलता दिलाउँछ। पुराना कता कता रोकिएका कामहरू छन्, नबनेका कामहरू छन् भने त्यस्ता कामलाई तपाईँले पुनः अगाडि बढाउँदा त्यस्तो कार्यबाट लाभ मिल्छ भन्ने किसिमको समय हजुरहरूका लागि यहाँनिर रहिरहेको छ। अब त्यस्तै गरेर अर्को पोजिटिभ पक्ष, एउटा राम्रो पक्ष के छ भन्दाखेरि घर परिवारबाट पूर्ण रूपमा तपाईँले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारले साथ सपोर्ट तपाईँलाई दिन्छन्, घर परिवारको साथमा तपाईँले समय बिताउन सक्नुहुनेछ। र अर्को कुरा के छ भन्दाखेरि वैदेशिक यात्राको लागि तयारी गरिराखेका जनहरू अथवा वैदेशिक व्यापार, चाहे त्यो स्वदेशमा रहेर होस् चाहे त्यो विदेशमा रहेर होस्, वैदेशिक व्यापार गर्ने जनहरूले पनि अब यहाँनिर जेठ महिनामा राम्रो लाभ लिन सक्छन्। वैदेशिक यात्राहरू तपाईँहरूको सफल रहन सक्छ र सफल रहन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। एउटा पोजिटिभ पक्ष भयो। व्यापार व्यवसाय जनहरूका लागि पनि राम्रो छ। व्यापार व्यवसायबाट राम्रो इन्क्रिज गर्न तपाईँहरूले सक्नुहुन्छ। अब यो सकारात्मक पक्षका कुराहरू भयो भने जेठ महिनामा नकारात्मक पक्षका कुराहरू के रहेका छन् भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि तपाईँको भाग्यमा एकातिरबाट राम्रो हुँदै गर्दाखेरि कता न कताबाट चाहिँ जस्तै यताबाट एउटा चिज आइरहेको छ, यहाँनिर आएर ट्याक्क रोके जस्तो यस्तो खम्बा जस्तो चाहिँ पारिदिन सक्छ। भाग्यमा केही न केही अवरोध तपाईँको चाहिँ ल्याउन सक्छ। धर्मप्रतिको वितृष्णा उत्पन्न हुन सक्छ भन्ने किसिमको योग पनि बनाइराखेको छ। केही पाखण्डवाद पाप कर्ममा तपाईँ लाग्न सक्नुहुन्छ। कहिल्यै पाप कर्म नगरेको व्यक्ति पनि त्यो ग्रहको कारणले गर्दा पाप कर्ममा लाग्न सक्छ। तपाईँको हातबाट अनैतिक कार्यहरू हुन सक्छन् भन्ने किसिमको योग छ भने कता न कता तपाईँले कतै कतैबाट चाहिँ पाप कर्ममा लाग्न चाहिँ साथीहरूले लगाउन सक्छन्। ललैको पछाडि अरूको कुराको हल्लाको पछाडि लाग्दाखेरि दुःख पाउन सकिन्छ भन्ने योग हो भने अर्कोपट्टि के छ त भन्दाखेरि यसले तपाईँको चाहिँ विशेष गरेर सरकारी काम कार्यमा भने अलिकति बाधा व्यवधानहरू चाहिँ तपाईँहरूलाई ल्याउन सक्छ। सरकारी काम कार्यमा चाहिँ बाधा अवरोधहरू आउँछन् भने मुद्दा मामला तपाईँहरू लडिरहनु भएको छ, मुद्दा मामलाका केसहरू चलिरहेका छन् भने मुद्दा मामलामा अब यो जेठ महिना हजुरहरू त धेरै पीडित नै रहनुपर्ने अवस्था चाहिँ रहन सक्छ मुद्दा मामलाको विषयमा भन्ने विषयका कुराहरू छन्। अब हजुरहरू विशेष समस्यामा हुनुहुन्छ त्यस्तै किसिमको भने गुरुजनहरूसँग सल्लाह गरेर हजुरहरूले त्यसको अङ्गारक दोष शान्ति इत्यादिहरू गरेर अगाडि बढ्दाखेरि त्यसले राम्रो हुन्छ। अब एउटा यो अङ्गारक दोषले गर्दाखेरि कता न कता आगलागी, यो विद्युतीय सामग्रीहरूबाट हुने असर, यस्ता यस्ता चिजले चाहिँ असर गर्न सक्ने भएको कारणले आफ्नो भान्सामा काम गर्दाखेरि इलेक्ट्रिक चिजहरू प्रयोग गर्दै गर्दाखेरि मोबाइलहरू चार्ज लगाउँदा यति यति विविध कुराहरू हुन सक्छन्। हरेक कुरामा चाहिँ तपाईँहरू अलिकति सतर्क चाहिँ रहनै पर्छ, होइन भने अलिकति असर यो रहन सक्ने कुराहरू चाहिँ यहाँनिर देखिन्छ। यो कुरामा हजुरहरू सतर्क रहँदै अगाडि बढ्नुपर्ने योग र समय हजुरहरूका लागि रहेको छ। अब यो त भयो अलिकति नकारात्मक पक्षको कुरा। अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा भगवान गणेशको आराधना अनि गएर चाहिँ हजुरहरूले अङ्गारक दोषको शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विशेष काम अगाडि बढ्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो रहेको छ। अझ विद्यार्थी भाइ बहिनीहरूका लागि जेठ 19 गते पछाडिको समय अझ मोर देन बेटर हुँदै चाहिँ जेठ 19 गते पछाडिको समय चाहिँ अझ राम्रो हुँदै जानेछ। आम्दानीका दृष्टिकोणले समय राम्रो रहेको छ। हजुरहरूका लागि समग्रमा समय राम्रो छ। अलिकति केही नकारात्मक पक्षका कुरालाई त्यसलाई सतर्क रहँदै अगाडि बढ्दा राम्रो हुन्छ। अब हामीहरू यो जेठ महिनामा कति गते राम्रो छ भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला। जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि जेठ महिनाको यहाँनिर जेठको 1 गते 2 गते, जेठको 1 र 2 गते भने तपाईहरुका लागि अशुभ समय रहेको छ। जेठ 1 र 2 गते खर्चमा वृद्धि हुन सक्ने, काममा चाहिँ बाधा व्यवधान आउन सक्ने, मान्छेले धोका दिन सक्ने समय हो। जेठ 1 र 2 गते अलिकति हजुरहरू सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने समय हो भने त्यस पश्चात 3 4 5 6 7 7 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ। त्यो समय हजुरहरूका लागि राम्रो हो भने 8 गते र 9 गते हजुरहरूका लागि अलिकति परिवारका समस्याहरू रहन सक्छन्, केही दिक्कतहरू परेशानीहरूले तपाईहरुलाई सताउन सक्छन् भन्ने समय 8 र 9 गते रहेको छ भने 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गतेसम्मको समय हजुरहरूका लागि एकदम राम्रो रहेको छ। यो जेठ महिनाकै राम्रा समयहरू दिनहरू हुन् भने 19 गते 20 गते, जेठको 19 र 20 गते हजुरहरूका लागि सबैभन्दा अशुभ दिनहरू, अत्यन्तै हानिकारक दिनहरू हुन्। यी दिनमा चाहिँ हजुरहरू धेरै सतर्क रहनुपर्छ, हानि नोक्सानी कष्टहरू बढी मात्रामा हुन सक्छ भन्ने दिनहरू हुन् भने 21, 22, 23, 24 गते, 25, 26, 27 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ। यी समय राम्रा दिनहरू हुन् भने 28 र 29 गते हजुरहरू अलिकति सतर्क रहनुपर्छ। 28 र 29 गते सतर्क रहनुपर्छ, फेरि पुनः समस्याहरू रहन सक्छन् भने बाँकी रहेको 30, 31, 32 गते हजुरहरूका लागि राम्रा रहेका छन्। यी त भए दिनको विषयमा चर्चा। अब ग्रह शुभ दिशा इत्यादिको विषयमा चर्चा गर्नुपर्दाखेरि शुभ अङ्कको रूपमा हजुरहरूका लागि यहाँनिर 2 अङ्क अत्यन्तै शुभ रहनेछ, 5 अङ्क पनि शुभ रहन्छ, रातो रङ अत्यन्तै शुभ रहनेछ भने हजुरहरूले पूर्व दिशाको यात्रा गर्ने अथवा पूर्व मोहडा गरेर चाहिँ कामहरू गर्दाखेरि अत्यन्तै ठुलो सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। गणेशको आराधना ओम गम गणपतये नमः यो मन्त्रको जप हजुरहरूका लागि लाभदायी हुनेछ। हुन सक्ने अशुभतालाई यसले नाश गरेर शुभतामा परिणत गर्नेछ, राम्रो हुन्छ, आत्तिनु हजुरहरू पर्दैन, अत्यन्तै राम्रो रहेको छ। त मित्रहरू, हजुरहरूका लागि मैले यहाँनिर विशेष गरेर सिंह राशिका लागि सकारात्मक पक्ष जेठ महिनाका, नकारात्मक पक्षहरू के गर्दा राम्रो हुन्छ अनि गएर कति गते राम्रो, कति गते मध्यम, कति गते नराम्रो अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिको विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै एउटा सानो विनम्र अनुरोध गर्न चाहे, हजुरहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला, ताकि हामीले राखेका हरेक भिडियो हजुरको मोबाइल, ल्यापटप, टिभीमा सबैभन्दा पहिला बजुन् भन्नका निमित्त मन परेको खण्डमा आफूले चलाउने सामाजिक सञ्जालमा आफ्ना साथीभाइ इष्टमित्रहरूलाई इमोमा जताततै हजुरहरूले वाट्सएपमा, फेसबुकमा सेयर गर्न सक्नुहुनेछ, सेयर गर्नुहोला। र मसँग व्यक्तिगत रूपमा एकचोटि गुरुसँग भेटेर चिना टिपन कुण्डली हेरौँ, ग्रह शान्ति पूजापाठको विषयमा जानकारी ल्याउँ भन्ने इच्छा छ भने हजुरहरूले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनहरू देशको दूर दराजमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अनलाइन थ्रुबाट फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष मेरा दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर पनि जोड्ने हुन सक्नुहुन्छ भने अब वाट्सएप भाइबरमा स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा जोडेर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।